गाइस, नमस्कार छ सबैजनालाई। दिपेन भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ, आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु। करिब एक महिनाको ग्याप पछि म भिडियो बनाउँदैछु। मलाई सन्चो थिएन, एक महिनासम्म सुक्खा खोकीको कारणले गर्दा अझै पनि क्लियरली सन्चो भएको छैन, मेडिसिन चाहिँ लिइराखेको छु। आजको भिडियो चाहिँ ग्रिसको बारेमा बनाउँदैछु। नेपालीहरू वर्किङ भिसामा ग्रिस आउन मिल्छ कि मिल्दैन भन्ने कुराहरू जानकारी दिनेछु। यदि तपाईहरू ग्रिस आउन चाहनुहुन्छ, आउँदै हुनुहुन्छ भने भिडियो स्किप नगरी एन्डसम्म हेर्नुहोला। साथै नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दिपेन भ्यू च्यानललाई सब्सक्राइब गर्नु। ग्रिस भनेको थोरै पहिला कन्ट्रीको बारेमा बुझ्छ। ग्रिस कन्ट्री एकदम नै राम्रो, घुम्नको लागि, टुरिज्मको लागि एकदम राम्रो कन्ट्री छ। ग्रिस कन्ट्रीको फुल नेम भनेको हेलेनिक रिपब्लिक हो है। कन्ट्री चाहिँ south and eastern part of युरोपमा पर्छ। यहाँको जनसङ्ख्या भनेको 2021 को तथ्याङ्क अनुसार करिब 1,04,82,487 जना रहेको छ। ग्रिसको राजधानी एथेन हो भने सबभन्दा ठुलो सहर भने नै तपाईँको एथेन नै हो है। यो देशको अफिसियली ल्याङ्ग्वेज चाहिँ ग्रिकको। रिलिजनको कुरा गर्नुपर्दा, धर्मको कुरा गर्नुपर्दा 2017 को तथ्याङ्क अनुसार 93% मानिसहरू चाहिँ तपाईँ क्रिस्चियन धर्म मान्ने रहेको छन् भने 4% मानिसहरू चाहिँ कुनै पनि धर्म मान्ने अर्थात् नमान्ने मानिसहरू रहेको छन्। 2% मानिसहरू चाहिँ तपाईँको इस्लाम धर्महरू मान्ने रहेको छन्। यो देशको करेन्सी चाहिँ तपाईँको युरो। यो देशको 85% मानिसहरू चाहिँ सहरमा बसोबास गर्छन् भने 15% मानिसहरू गाउँमा बसोबास गर्छन्। त्यसै गरी ग्रिसलाई युनाइन नामले पनि चिनिन्छ। ग्रिसको पपुलर स्पोर्ट भनेको फुटबल रहेको छ। यो कन्ट्री 2004 मा युरो कपको जितेको छ है। युरो कप पनि जितेको, कपको 80% माउन्टले कभर गरेको छ है। ग्रिसको अफिसियल ल्याङ्ग्वेज भनेको ग्रिक हो है। यो कन्ट्रीमा पहिला मनाङ् राज संस्था तपाईँको 1975 मा यो कन्ट्रीबाट राज संस्था हटाइएको थियो र भने पार्लियामेन्ट सिस्टम सेम नेपालको जस्तै पार्लियामेन्ट सिस्टम र मेन चाहिँ प्राइम मिनिस्टरबाट तपाईँको चाहिँ गभर्नमेन्ट चल्छ। कार्यकारी प्रमुखमा नेपालको जस्तै प्रधानमन्त्रीको भूमिका रहेको छ। ग्रिस चाहिँ युरोपियन युनियनमा 1981बाट जोइन भएको थियो र ग्रिस चाहिँ सेन्जेन कन्ट्री कहिलेबाट भएको भन्दा जनवरी 1, 2000बाट सेन्जेन कन्ट्रीमा यो पनि तपाईँको ग्रिस पनि जोडिएको थियो। ग्रिस पनि युरोपको वान अफ the धेरै करप्सन हुने देशमा तपाईँ काउन्ट हुन्छ, गनिन्छ है। यो कन्ट्रीमा धेरै करप्सन हुन्छ। नेपाल र ग्रिस बीच श्रम सम्झौता चैत 1916 फेब्रुअरी 2बाट तपाईँको भएको थियो। र मेन कुरा चाहिँ कन्ट्रीमा चाहिँ नेपालीहरू चाहिँ धेरै जसो डाइरेक्ट नेपालबाट वर्क पर्मिटहरू भिजामा भन्दा पनि धेरै जसो अरू अरू अनसेन्जेन कन्ट्री भयो, जुन चाहिँ सेन्जेनमा छैन, अर्थात् त्यो कन्ट्रीबाट तपाईँहरू भागेर चाहिँ इलिगलमै ग्रिसहरू आउने गर्दछन्। पनि खालि एग्रिकल्चरमै जस्तो पाउने र सिजनल वर्क हुन्छ, केही समयको लागि काम गर्छन्। टिआरसीको लागि एकदम गाह्रो जानको लागि कहिले कहिले त्यो बारेको एउटै भिडियो बनाउनु पर्यो भने छुट्टै नै भिडियो बन्छ क्या लामो। यो देशको कुनै पनि नियमहरू कडा रहेको छ, जस्तै यदि तपाईँहरू 18 वर्ष हुनुभएको छ भने अर्थात् भोटिङ गर्न पाउनुहुन्छ। भोटको दिन चाहिँ तपाईँहरूले जान भएन भने, भोटिङ गर्न जानु भएन भने सरकारले कारवाही गर्छ है। यो चाहिँ अलि चाहिँ स्ट्रिक्टली कडा नियमले रहेको छ। यदि तपाईँ अशक्त बिरामी भएर जानु पाउनु भएन भने यो चाहिँ छुटकारा हुनेछ गभर्नमेन्टको तर्फबाट। ठो खालको कडा नियम नै रहेको छ है। यो देशमा भन्नुपर्ने नेपालको जस्तै भ्रष्टाचार अलि बढी नै हुने गरेको छ है, धेरै नै छ है। युरोपेली देशहरूमध्ये धेरै बढी भ्रष्टाचार देश ग्रिस नै पर्दछ। र त्यसैले गर्दा पनि होला यहाँनिर 30% मानिसहरू चाहिँ बेरोजगार छन् है पछिल्लो तथ्याङ्क अनुसार। यो देशको मानिसहरू हेल्दी नै हुन्छ र तपाईँको औसत आयु कुरा गर्ने हो भने 82 वर्ष रहेको छ। यस देशमा सबैभन्दा बढी मार्बल उत्पादन गर्छ, जुन हामीले हाम्रो घरको भुइँमा ओछ्याउने गर्छौँ, जुन विश्वको सातौँ पर्सेन्ट तपाईँको मार्बल ग्रिस नै उत्पादन गर्छ है। ग्रिसमा प्रत्येक केटाहरू मान्छे चाहिँ 18 वर्ष पुरा भएपछि मिलिट्री सर्भिसहरू अनिवार्य रूपमा 6 महिनादेखि 9 महिनासम्म मिलिट्री सर्भिसमा जोइन हुनै पर्छ है। त्यसमा धेरै नै एयरपोर्टहरू रहेका छन्, जसमा 15वटा इन्टरनेसनल एयरपोर्टहरू रहेका छन्। अब कुरा गरौँ नेपालीहरू ग्रिसमा वर्किङ भिजामा आउनु मिल्छ कि मिल्दैन भन्ने बारे भन्नुपर्दा ग्रिसमा वर्किङ भिजामा आउन मिल्छ है। पछिल्लो समयमा नेपालीहरू वर्किङ भिजामा आइसक्नु भएको हुन्छन्। ग्रिसमा धेरै वर्क डिमान्ड भनेको एग्रिकल्चरमा हो। धेरैजसो एग्रिकल्चरहरूमा, तपाईँको हेल्थ केयरमा, टुरिज्ममा, IT सेक्टरमा पनि तपाईँहरूको रहेको छ है। इन्जिनियर भयो, यो सेक्टरहरूमा एकदम ग्रिसमा मात्रै नभएर सायद जुनै पनि कन्ट्रीहरूमा यो सेक्टरहरूको मागहरू एकदम धेरै छ। युरोपभरि, होल युरोपहरू जुन कन्ट्री अप्लाई गर्दै हुनुहुन्छ, यो लाइनहरूमा एकदम धेरै नै डिमान्डहरू माग नै रहेको छ है। एभरेज स्यालेरी ग्रिसमा भन्नुपर्दा ग्रिसको 780 युरो रहेको छ है। यो युरो बराबर कति हुन्छ, तपाईँले आज नै गुगलमा गएर सर्च गर्न सक्छ आजको डेटमा। यो काममा जाऊँ हामी। पहिलो डिमान्डमा एग्रिकल्चरमा कति स्यालेरी हुन्छ, एभरेज स्यालेरी कति हुन्छ एग्रिकल्चरमा आउँदै हुनुहुन्छ, 600देखि 1000 युरोको बिचमा तपाईँहरूको स्यालेरी हुन्छ है। तपाईँहरूको मिनिमम 600देखि 1000सम्म तपाईँको त्यति नै स्यालेरी एक्सपेक्ट गर्नुहोला ग्रिस आउँदै हुनुहुन्छ भने एग्रिकल्चरमा। तपाईँको एग्रिकल्चर सिजनमा काम हो, सिजनल अनुसार हुने हो। हुन्छ कि कुन ठाउँ अर्थात् कुन एरियामा तपाईँको छ र त्यो अनुसार पनि तपाईँको भर पर्छ, स्यालेरी डिपेन्ड पर्छ, एउटै इक्वाली हुन्छ भन्ने छैन। सो अर्को टुरिज्म एन्ड हस्पिटालिटीमा यो दुई क्याटेगोरीमा छुट्याएको छु। पहिलो छ होटल स्टाफ अर्थात् तपाईँको टुर गाइडहरू, स्यालेरी 800देखि 1200 युरो रहेको छ, त्यतिको हाराहारीमा हुन्छ है। तपाईँको होटल म्यानेजर त्यस्तो पोजिसनमा हुनुहुन्छ भने 1500देखि तपाईँ 2500 युरोसम्म तपाईँको स्यालेरी हुन्छ है एभरेजमा। हेल्थ केयरमा तपाईँको डक्टर र नर्सको छुट्याएको छु मैले। डक्टरको स्यालेरी तपाईँको कतिको हाराहारीमा हुन्छ भनेपछि ग्रिसमा 2000देखि 4000 युरोको हाराहारीमा हुन्छ। यो डिपेन्ड कुन क्षेत्रमा, कुन एरियामा यसमा डिपेन्ड हुन्छ है, सबैको इक्वली हुन्छ भन्ने छैन है। नर्सको 1200देखि 2000 युरोको बिचमा हाराहारीमा तपाईँको नर्सहरूले ग्रिसमा कमाउन सक्छ। इन्जिनियरिङ, सिभिल इन्जिनियर भयो, मेकानिकल इन्जिनियरहरूको स्यालेरी चाहिँ तपाईँको 1500 युरोदेखि 3000 युरोको बिचमा तपाईँको त्यति नै स्यालेरी कमाउन सक्नुहुन्छ है, यदि तपाईँहरू सिभिल मेकानिकल इन्जिनियरमा ग्रिस आउँदै हुनुहुन्छ भने। यदि तपाईँहरू IT सेक्टरमा सफ्टवेयर डेभलपर अर्थात् डाटा एनालिस्टहरू हुनुहुन्छ भने तपाईँहरूको स्यालेरी चाहिँ 1500देखि 3500 युरोसम्मको हाराहारीमा तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यहीको अन्डर अर्थात् त्यही पनि तपाईँको एक्सपिरियन्स अनुसारको हुन्छ है, त्योभन्दा माथि नै हुनसक्छ। ग्रिस कन्ट्रीको बारेमा के बारेमा तपाईँहरू जान्न मन छ भने कमेन्ट गर्नुहोला। ग्रिसमै म चाहिँ हालचाल अहिले ग्रिसमै छु। तपाईँहरू ग्रिसको के कुराहरू बुझ्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला। बुल्गारियाको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। सो गाइस, आजको भिडियो तपाईँले भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक गर्नुहोला। सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ। बुल्गारियाको बारे, ग्रिसको बारे केही कुराहरू तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न कुनै पैसा लाग्दैन। साथै बेल घन्टीलाई क्लिक गर्नु, ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू तपाईँहरूले नछुटाएर हेर्न सक्नुहुन्छ। किनकि लङ टाइम पछि म भिडियो बनाउँदैछु। मेरो स्वास्थ्य पनि अलिक क्लियरली ठिक भएको छैन। करिब एक महिनापछि धेरै अलिक क्लियरली भएको छ। मेरो सुक्खा खोकीको कारणले गर्दा म भिडियो बनाउन पाएको थिएन। सो सरी भन्न चाहन्छु, धेरैले रिप्लाई पनि गर्न सकेको छैन। त्यही भएर तपाईँहरू कुनै पनि कुराहरू, जिज्ञासा कुराहरू कमेन्ट गर्नुहोला। त्यही कमेन्टको आधारमा म तपाईँहरूले नेक्स्ट भिडियोहरू बनाउँदै जानेछु। Thank you so much.